पाद्नुलाई अंग्रेजीमा फार्टिङ भनिन्छ। मुत्नुलाई अंग्रेजीमा पिइङ भनिन्छ। हग्नुलाई अंग्रेजीमा पपिङ भनिन्छ। गनाउनुलाई अंग्रेजीमा स्टिङ्क भनिन्छ। केटीको झगडालाई अंग्रेजीमा क्याटफाइट भनिन्छ। मायालुलाई इन्डरमेन्ट भनिन्छ। चरालाई अंग्रेजीमा बर्ड भनिन्छ। माछालाई अंग्रेजीमा फिस भनिन्छ। हात्तीलाई अंग्रेजीमा एलिफेन्ट भनिन्छ। झगडालु महिलालाई अंग्रेजीमा फिसवाइफ भनिन्छ। बुढो प्रेमीलाई अंग्रेजीमा सुगर ड्याडी भनिन्छ। नालायकलाई अंग्रेजीमा अनवर्दी भनिन्छ। चिडचिडेलाई अंग्रेजीमा पिभिस भनिन्छ। चिडचिडेलाई अंग्रेजीमा पिभिस भनिन्छ। Thank you for watching.